यो क्वेसनमा के के दिएको छ त्यो बुझौँ। AOB is a diameter भनेको छ। यो सर्कलको AOB के हो त? डायमिटर हो। अनि भनेको छ arc DC equal to arc BC भनेपछि DC arc र BC arc equal छ भनेको छ है। अझै हामीलाई प्रुफ के गर्न भनेको छ भने AD line र OC line parallel छ भने हामीलाई प्रुफ गर्नुपर्नेछ। AD line र OC line parallel देखाउनु छ हामीलाई है। अब प्रुफतिर लागौँ। प्रुफ गरिएको छ, सजिलो छ, मजाले बुझ्न सकिन्छ है। हेरौँ, हामीलाई BC arc र CD arc equal छ भनेर दिएकै छ भनेपछि हामीलाई इक्वल लेख्न मिल्छ है, गिभेन छ। अब हेरौँ यो फिगरमा एङ्गल BOC के हो त? सेन्ट्रल एङ्गल हो, जुन कि BC आर्कमा बनेको। भनेपछि सेन्ट्रल एङ्गल र त्यो आर्कको बिचको रिलेसन के हुन्छ भने इक्वल हुन्छ। अनि त्यसैले यहाँ रिजनमा के लेखिएको छ भने रिलेसन बिट्विन सेन्ट्रल एङ्गल र आर्क लेखिएको छ है। त्यसपछि थर्डमा एङ्गल BAD के हो त? इन्सक्राइब एङ्गल हो, जुन कि BD भन्ने आर्कमा बनेको छ। अनि इन्सक्राइब एङ्गल र आर्कको रिलेसन कस्तो हुन्छ भने इन्सक्राइब एङ्गल आर्कको ठ्याक्कै आधा हुन्छ, त्यसैले angle BAD equal to 1/2 BD arc लेखेको छु है। अनि यहाँ रिजनमा relation between inscribe angle and arc भयो। अब यहाँ यो BD arc भन्नाले के हो त? यहाँ फिगरमा BD arc भन्नाले त BC arc plus CD arc हो, BC arc plus CD arc हो। अनि BC arc र CD arc त इक्वल हो नि त, भनेपछि यो CD को ठाउँमा मैले BC लेख्न पाउँछु, भनेपछि BC plus BC arc भन्नाले के भइहाल्यो? 2 BC arc भयो नि त हो। अब यो 1/2 इन्टु 2 BC भन्नाले 2 2 क्यान्सल भएर BC arc मात्र बच्ने भयो। भनेपछि angle BAD equal to BC arc भयो नि त। अब यहाँ पनि angle BOC equal to BC arc हो, अनि यहाँ एङ्गल BAD equal to पनि BC arc हो। भनेपछि यो एङ्गल र यो एङ्गल के भयो त? अब बराबर भयो। फोर्थ स्टेटमेन्टमा त्यही लेखिएको छ, एङ्गल BOC र एङ्गल BAD के हुन् त? बराबर एङ्गल हुन्। यहाँ रिजनमा फ्रम स्टेटमेन्ट 2 एन्ड 3 है। अनि त्यसपछि फिफ्थमा के लेखिएको छ? AD is parallel to OC। रिजनमा के लेखेको छु? कोरस्पोन्डिङ एङ्गल are equal. कसरी कोरस्पोन्डिङ एङ्गल हेरौँ त, यो एङ्गल र यो एङ्गल कोरस्पोन्डिङ एङ्गल हो है। त्यसो हो भने चाहिँ AD line र OC line parallel छ भन्ने भन्न सकिन्छ है। यसरी एउटा प्रुफ भइसक्यो, सजिलो थियो। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला र सेयर गरी अरू साथीसम्म पुर्याउनु होला र साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।